पुर्नवास नगरपालिकाका प्रमुख जीवनराज थापाले चालू आर्थिक वर्ष २०७५/७६ को हालसम्म ७५% बजेट खर्च भएको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख थापाले उपलब्ध बजेटको ७५% खर्च भएको बताउनु भएको हो। चालू आर्थिक वर्ष २०७५/७६ को प्राप्त बजेटको सञ्चालित योजनाहरू मध्ये सबै योजना जेठ मसान्तभित्रै सम्पन्न गर्ने लक्ष्य नगरपालिकाको छ।
महिना हामीले नगरसभा गऱ्यौँ। नगरसभा गरिसकेपछि लगभग हाम्रो 55% त्यहाँनिर प्रतिशत हामीले काम सम्पन्न गरेका थियौँ। अहिलेको 2 महिनाको यो अवधिमा हामीले 75% जति हामीले काम सम्पन्न गरिसकेका छौँ र काम सम्पन्न भन्न मात्र नमिल्ने हो, प्रायः जेठ महिनाभित्र सबै सिद्धिन्छन् भन्ने हामीलाई लागेको छ। र यो ज्यादा कालो पत्रेमा केही अलि ढिलाइ ठेकेदारहरूले गरम आउनु दिनुपर्ने गर्नुपर्ने भन्नाले अलि केही ढिलाइ भएको छ र कालो पत्रे पनि अब सबै होइन सबै सिद्धिने क्रममै छ। कालो पत्रे सबै योजनामा सुरु भइसकेको छ र यो लगभग जेठो महिनाभित्र हामी सबै योजनाहरू असार जान दिन्नौँ। जेठो महिनाभित्र सबै योजना सम्पन्न हुन्छन्।
बजेट खर्च प्रक्रियालाई पारदर्शी बनाउँदै लगेको नगरपालिकाले जनाएको छ।